प्रधानमन्त्री केपी शर्मा ओलीले आफू अधिनायकवादी नभएको महिनौदेखि स्पष्टीकरण दिँदै आइरहेका छन्। अधिनायकवाद हटाउन 14 वर्ष जेल बसेको र लोकतन्त्रकै लागि जीवन मरण लडेको व्यक्ति अधिनायकवादी हुन नसक्ने प्रधानमन्त्री ओलीको तर्क छ। अर्कोतर्फ ओली नेतृत्वको सरकार अधिनायकवादी दिशामा अघि बढेको भन्दै विपक्षी काङ्ग्रेस र नागरिक समाजका सदस्य समेत आन्दोलित हुन थालेका छन्। सत्तापक्ष र विपक्षका तर्क वितर्कले अधिनायकवादको बहसलाई सतहमा ल्याएको छ। अधिनायकवादको पक्ष विपक्षमा वाद विवाद भइरहँदा स्वयं ओलीले नेतृत्व गरेको नेकपा भित्रको एउटा ठूलो समूह ओलीको बचाउका लागि मैदानमा उत्रिएको छैन। आखिर किन ओलीकै पार्टीका नेताहरू उनको बचाउमा बोलिरहेका छैनन्? यसो हुनुको कारण हो पूर्व एमालेमा केपी ओलीले हुर्काएको आन्तरिक अधिनायकवाद। नेकपाका केही नेताहरूको विश्लेषण के छ भने केपी ओली अधिनायकवादी बाटोमा अघि बढेको सरकारमा पुगेर मात्रै होइन, एमालेको अध्यक्ष हुँदादेखि नै ओलीले पार्टीभित्र अधिनायकवाद लादिरहेका थिए। त्यसको मार झलनाथ खनाल, माधव कुमार नेपाल, वामदेव गौतम, घनश्याम भूषाल, योगेश भट्टराई लगायतका नेताहरूले भोग्दै आइरहेका थिए र छन्। आलोचना नसहने, विपक्षीसँग असाध्यै असहिष्णु हुने, घमण्ड गर्ने अनि प्रशंसाको भोगमा डुबेका केपी ओली पार्टी जीवनमा अलोकतान्त्रिक भएकाले अहिले सरकारमा उनले त्यही अभ्यास गर्न खोजेको विश्लेषण नेकपाभित्र हुन थालेको छ। आखिर नेकपाभित्र ओली अधिनायकवाद कसरी हुर्कियो? ओलीले पार्टीभित्र कसरी अधिनायकवादको अभ्यास गरे? तत्कालीन एमाले नेताहरूका अनुसार जतिबेला झलनाथ खनाल पार्टी अध्यक्ष थिए, नेतृत्वको आलोचना खुलेर गर्न पाइँदथ्यो। पार्टी अध्यक्षको आलोचना गर्दा आफ्नो राजनीतिक जीवनमा धक्का लाग्छ कि भनेर कुनै पार्टी सदस्यले डराउनु पर्दैन थियो। तत्कालीन उपाध्यक्ष एवं वर्तमान राष्ट्रपति विद्यादेवी भण्डारीले एउटा बैठकमा तत्कालीन अध्यक्ष खनाललाई गधालाई धोएर गाई हुँदैन समेत भनिन्। केहीले तपाईँको नाम त झल्लु खनाल हुनुपर्ने हो, कसरी झलनाथ भएछ समेत भन्न भ्याए। तर आफ्नो आलोचना भइरहँदा खनाल ती शब्दहरू डायरीमा टिपेर बसेका थिए। उनले न कुनै बैठकमा आफ्नो आलोचना गर्नेहरूको मुख बन्द गर्न खोजे, न त प्रतिशोध साधेर आलोचकहरूको जिम्मेवार विहीन नै बनाए। केही नेताहरूले त झलनाथलाई जिस्काउँदै त्यति बेला सोधेका थिए, तपाईँको नाम झल्लु खनाल हुनुपर्ने भनेको कुरा पनि डायरीमा टिप्नु भएको छ कमरेड? खनाल भन्दा अघि माधव नेपालको कार्यकालमा पनि केपी ओलीले बेग्लै गुट चलाएर बसेका थिए। त्यति बेला नेता नेपालले पनि अहिले जसरी पार्टीभित्र निषेधको नीति नअपनाएको नेपाल निकट नेताहरूको दावी छ। तर अहिले केपी ओलीको आलोचना गर्न साथ पार्टीभित्रै किनारा लाग्नुपर्ने स्थिति भएकाले पार्टीभित्र आलोचनात्मक चेत गर्दै गइरहेको पूर्व एमालेका नेताहरूको गुनासो छ। यो समस्या पार्टीगत हुनुभन्दा अघि एमालेमा बलियोसँग जरा गाडेको ओलीका प्रतिपक्षी कम्युनिस्ट नेताहरू बताउँछन्। तर के पार्टीभित्र आलोचनात्मक चेत मर्दै जानुमा केपी ओली र उनको समूह मात्रै जिम्मेवार छ त? आखिर प्रश्न उठ्छ, किन मर्दैछ त नेकपाका नेताहरूमा आलोचनात्मक चेत? कि प्रधानमन्त्री ओली विगतदेखि नै असहिष्णु एवं अलोकतान्त्रिक स्वभावका नेता हुन्? यसको कारण जान्न ओलीको राजनीतिक करियरतर्फ फर्किएर हेर्नुपर्ने हुन्छ। विगतमा ओली स्वयं आफ्नो पार्टी नेतृत्वको खरो आलोचक थिए। उनको प्रतिपक्षी टिमका धेरै नेताहरू पार्टी नेतृत्वमाथि व्यक्तिगत आरोप लगाउन समेत पछि पर्दैनथे। झलनाथ र वामदेवलाई माओवादी परस्त भनेर ओलीले सार्वजनिक रूपमै भन्ने गरेका थिए। तर जब नयाँ महाधिवेशनबाट उनी एमालेको अध्यक्षमा निर्वाचित भए, नेतृत्वको आलोचना नेताहरूकै लागि प्रतिपादक हुन थाल्यो। जसले ओलीसँग फरक मत राखे उनीहरूले जिम्मेवार पाउन छाडे। कतिसम्म भने ओली जस्तै पार्टी कार्यकर्ताहरूको भोट पाएर उपमहासचिव बनेका घनश्याम भूषाललाई समेत ठोस जिम्मेवारी दिएन। चुनावमा टिकट माग्न जाँदा पनि महाधिवेशनमा मलाई भोट दिएका थियौ र भन्ने वचन खाएका नेताहरू नेकपामा अझै जिउँदैछन्। सिन्धुपाल्चोकका पूर्व सांसद गणेश पहाडीले केन्द्रीय सदस्य भइकन पनि ओली गुटको नभएकाले टिकट पाइएनन्। युवा नेताहरू ठाकुर गैरे, विजय पौडेल जस्ता नेताहरू उम्मेद्वार बन्न सकेनन्। एक नेता भन्छन्, असाध्यै बाध्यता बाहेक कसैलाई पनि राम्रो जिम्मेवारी दिएन। नेकपाका केही नेताहरूको दाबी के छ भने हिजो एमालेमा ओलीले अभ्यास गरेको यही असहिष्णु शैली अहिले सत्तामा सरेको छ। कम्युनिस्ट नेताहरूको गुट चलाउन चलाउँदा भन्छन्, अभिव्यक्तिमा स्वतन्त्रता, काम कारवाहीमा एकरूपता, अर्थात् पार्टीभित्र आफ्नो विचार राख्न पाइन्छ, तर पार्टीले निर्णय गरेपछि त्यसलाई सबैले मान्नुपर्छ। तर पछिल्लो समय नेकपाभित्र अभिव्यक्ति स्वतन्त्रतामा केपी ओली पक्षको सेल्फ सेन्सर लागेको देखिन्छ। बन्द कोठामा नेताहरू सरकारको काम कारवाही अनि मन्त्री तथा प्रधानमन्त्रीको कार्यशैलीको आलोचना गर्छन्, तर सार्वजनिक फोरमहरूमा बोल्न सक्दैनन्। यसको कारण ओली असहिष्णु हुनु मात्र होइन, नेकपाभित्र प्रतिपक्षी नेता नहुनु पनि हो। जतिबेला माधव नेपाल, झलनाथ खनालहरू नेतृत्वमा थिए, ओलीको विपक्षी गुट चलाए। उनी गुटको संरक्षक गर्थे, आफ्नाहरूको संरक्षणका लागि उनी नेतृत्वसँग लड्थे। तर जब ओली पार्टीको नेतृत्वमा आए, उनीसँग चुनाव लडेका माधव कुमार नेपाल मात्र होइन, झलनाथ खनाल पनि विपक्षी नेता बन्न सकेनन्। माधव नेपाल पछिल्लो समय फरक मतका नेता नभएर ओलीका सहयोगी नेता जस्ता बनेका छन्। खनालको वरीयता खोसेर आफूलाई दिएपछि उनमा ओलीसँग मिलेर नेकपाको अध्यक्ष बन्ने मोह जागेको छ। झलनाथ क्रमशः शारीरिक रूपमा धेरै सक्रिय हुन नसक्ने अवस्थामा पुगेकाले उनीबाट प्रतिपक्षको भूमिका अब सम्भव देखिँदैन। वामदेव गौतम संसदीय दलको नेतामा ओलीले दिएको धोका र चुनावमा भएको अन्तर्घातबाट आहत भएर मौन व्रतमा बसेका छन्। पार्टीगत पछि नेकपामा कतिपय नेताहरूले पुष्पकमल दाहाल प्रचण्डबाट फरक मत नेताको भूमिका निर्वाह हुने आशा गरेका थिए। माओवादी अध्यक्ष रहँदा थुप्रै मुद्दाहरूमा ओलीलाई टक्कर दिएका प्रचण्डलाई एमालेका एउटा समूहको पनि भित्री साथ र आश थियो। तर प्रचण्ड पनि अहिले ओलीसँग लड्ने मुडमा देखिएका छैनन्। केपी ओली विरोधी जनमत आफूसँग नजिक होस् भन्ने चाहन्छन्, तर भोलिको प्रधानमन्त्री र पार्टी अध्यक्ष पदका लागि प्रचण्ड ओलीलाई पनि चिढाउन चाहँदैनन्। प्रचण्डको यही मध्यमार्गी नीतिले गर्दा नेकपाभित्र यति बेला प्रतिपक्षी नेताका अभाव खड्किएको छ। जसरी देशमा लोकतन्त्रका लागि बलियो प्रतिपक्ष चाहिन्छ, त्यसैगरी अन्तरपार्टी जनवादका लागि पार्टीभित्र वैकल्पिक नेतृत्व र वैकल्पिक विचार शक्तिशाली हुने जरुरी छ। ओलीले पार्टीलाई सामूहिक नेतृत्व प्रणाली अनुसार नचलाएको गुनासो माधव नेपाल पक्षका नेताहरूले चुनाव अघिसम्म गर्दै आएका थिए। तर ओलीले जब प्रधानमन्त्री बन्ने मौका पाए, उनले पार्टीलाई लोकतान्त्रिक ढङ्गले चलाउनु त परै जाओस्, सरकार सञ्चालन समेत व्यक्तिवादी शैलीमा चलाउने अभ्यास सुरु गरे। जब ओली प्रधानमन्त्री भए, उनले देशभरको सूचना कहाँबाट आउँछ भनेर हेरे। त्यसपछि सूचना आउने राष्ट्रिय अनुसन्धानलाई गृहमन्त्री बादलको क्षेत्राधिकारबाट तानेर आफ्नो मातहतमा ल्याए। त्यसैगरी सरकारलाई पैसा कहाँबाट आउँछ? राजस्वबाट। त्यसपछि उनले राजस्व अनुसन्धानलाई आफ्नो मातहतमा ल्याए। आफ्ना मान्छेलाई जोगाएर अरूलाई डाम्न मिल्ने संयन्त्र के छ भनेर उनले खोजे। त्यसपछि सम्पत्ति शुद्धिकरण विभागलाई आफ्नो मातहतमा ल्याए। यसरी प्रधानमन्त्री ओलीले आफू केन्द्रित व्यक्तिवादी कार्यशैलीलाई पार्टीबाट क्रमशः सरकार सञ्चालनमा भित्राए। प्रधानमन्त्री ओलीले सल्लाहकारहरू पनि प्रश्नै गर्न नसक्नेहरूलाई राखेका छन्। यसले उनीहरू ओलीले कुनै गलत कदम चाल्दैनन् भन्ने थाहा भए पनि सच्याउने प्रयत्न गर्न सक्दैनन्। ओलीको बोलीमा लोली मात्र मिलाउँछन्। फलत प्रधानमन्त्री ओली विगत 4 महिना यता क्रमशः अलोकप्रिय हुँदै जान थालेका छन्। पार्टी सञ्चालनमा समेत लोकतान्त्रिक हुन नसकेका उनी सरकार सञ्चालनमा असहिष्णु, दम्बी र अधिनायकवादी स्वरूपमा देखा पर्न थालेका छन्। भारतीय नाकाबन्दी विरुद्ध लिएको अडानले केपी शर्मा ओलीको राष्ट्रवादी नेताको छवि बनाए। आम जनताले समकालीन नेताहरूमध्ये उनलाई नै रुचाए। त्यही बलमा एमाले र माओवादीको वाम गठबन्धनले आम चुनाव जित्यो र ओली शक्तिशाली प्रधानमन्त्री भए। नेकपाका एक नेताका अनुसार प्रधानमन्त्री केपी ओली अहिले आफ्नो बेलगाम यात्राको क्लाइमेक्समा पुगेका छन्, जसले फल डाउन अवस्था अवश्य भावी छ। ओलीको अधो यात्राका संकेतहरू पनि देखिन थालेका छन्। प्रधानमन्त्री ओलीको प्रशंसा गर्दा गर्दै पनि सत्तारूढ दल नेकपाकै सांसदहरूले बजेटको चर्को आलोचना गर्न पुगे। नेकपाको पछिल्लो स्थायी कमिटिको बैठकमा पनि धेरै नेताहरूले सरकारको काम कारबाहीबारे खुलेरै प्रश्न उठाए। यद्यपि पार्टीका अर्का अध्यक्ष प्रचण्डले यसबारे समीक्षाका लागि छुट्टै बैठक बोलाउन बताएपछि केही रोकिएका छन्। माइतीघर मण्डलामा लगायतका स्थानमा जारी गरिएको निषेधाज्ञा, डाक्टर गोविन्द केसीको आमरण अनसन र विवादास्पद चिकित्सा शिक्षा विधेयकलाई लिएर पार्टीभित्र मात्रै होइन बाहिर पनि सरकार विरोधी जनमत बन्न थालेको छ। अब केपी ओली बेलगाम यात्राबाट फर्कनु अनिवार्य छ, नेकपाका एक नेता भन्छन्, तर हाम्रो चिन्ता त्यो दिन पार्टी रहन्छ कि रहँदैन भन्ने हो।